हरेक स्थानीय तहमा विकास बैंकहरू छन्, तर नेपाल राष्ट्र बैंकले लिएको नीति बमोजिम वाणिज्य बैंकहरू हरेक स्थानीय तहमा अनिवार्य जानुपर्ने भएपछि ससाना लगानीका बैंकहरूमा समस्या उत्पन्न हुन सक्ने देखिन्छ। त्यस्तै वाणिज्य बैंकको तुलनामा विकास बैंकको ससाना कारोबार हुने, ग्रामीण भेगमा बढी शाखा सञ्चालन गर्नुपर्ने भएकाले सञ्चालन खर्च बढी हुने गर्दछ। त्यस्तै गैरब्याज आम्दानीका कामहरू, विदेशी मुद्रा विनिमय लगायतका कामहरू विकास बैंकले गर्न नपाउने नीति छ। विकास बैंकहरूमा कर्मचारी पलायनको समस्या पुरानै हो। नयाँ कर्मचारी लिने तर काम सिकेपछि वाणिज्य बैंकहरूमा जाने प्रवृत्ति छ। त्यो सेवा सुविधाका कारणले होस् वा अन्य कारणले विकास बैंकहरूमा कर्मचारीको समस्या देखिन्छ। तर अहिले त्यस किसिमको समस्या हट्दै गएको ब्याङ्कर्सहरूको भनाइ छ।
आज हेर्नुहोस् न, आजको प्रतिस्पर्धी बजारमा हेर्नुहुन्छ भने विकास ब्याङ्कको कर्मचारीको कतिपय अवस्थामा हाम्रो असिस्टेन्टको तलब चाहिँ धेरै वाणिज्य ब्याङ्कको तलबभन्दा मेरो बढी छ। बोनस उनीहरूले भन्दा मेरो कर्मचारीले बढी खान्छ। म आज सिक्ने अपर्च्युनिटिजहरू मेरोमा वाणिज्य ब्याङ्क कतिपय वाणिज्य ब्याङ्कहरूको भन्दा राम्रो छ र अपर्च्युनिटिजहरू हामीले बढी दिएका छौँ, हामीले प्र्याक्टिसहरू त्यो गरेका छौँ। र हाम्रो आज भएको मेरै कुरा गर्नुहुन्छ भने विकास ब्याङ्कको व्यवस्थापन तहमा भएको साथीहरू 2 दशक 3 दशक वाणिज्य ब्याङ्कमा काम गरेको साथीहरू व्यवस्थापनमा हुनुहुन्छ भनेपछि अब कर्मचारीले त्यो हेर्दैन। अब के छ त भन्दा यहाँ लर्निङको अपर्च्युनिटिज पनि छ, ग्रोथको अपर्च्युनिटिज पनि छ र काम गर्ने सहजता पनि छ। भनेपछि अब बिस्तारै बिस्तारै के भयो त भन्दाखेरि हिजो अस्ति फरक थियो नि त। हिजो अस्ति ग्राहकले पनि त्यही सोच्थ्यो, ठुलो ठाली ग्राहक हामी कहाँ आउँथेन। अहिले हेर्नुहोस् ठुल्ठुलो कर्पोरेट हाउसेसहरू हामी कहाँ लोन लिन आइरहेको छ। किन भन्दा तिनीहरूलाई के लाग्छ भने यहाँ लिएर गयौँ भने धेरै समयसम्म यो उतार चढाव कम हुन्छ। हामीले विश्वास जितेका छौँ।
सरकारले बिग मर्जिङको धारणा ल्याएसँगै साना विकास बैंकहरू वाणिज्य बैंकमा विलय हुने देखिन्छ, जसले बैंकिङ क्षेत्रमा झनै वाणिज्य बैंकहरूकै वर्चस्व रहने देखिन्छ। देशको ग्रामीण भेगबाट सानो सानो पुँजी सङ्कलन गर्दै सबैलाई बैंकिङ प्रणालीमा जोडेको विकास बैंक आफै समस्यामा पर्ने देखिन्छ। कतिपय विकास बैंकहरू राष्ट्रिय स्तरमा वाणिज्य बैंक सरहकै हैसियतमा रहेकाले यस किसिमको समस्या नआउने विकास बैंकहरूको बुझाइ छ।
अब केही सानातिना कतिपय अलिकति संस्थागत सुशासनको समस्या भएका भनेर चाहिँ कतापति आउने भएको हुनाले साना ब्याङ्कहरूको लागि पनि अहिले पनि केही समस्या हुन सक्ला। तर चाहिँ अबको दुई चारवटा ब्याङ्कहरू मर्जरमा गए पनि पुरै चाहिँ विकास ब्याङ्कहरू निमिट्यान्न हुने स्थिति चाहिँ छैन। केही अब अहिले पनि एकदमै राम्रो नेसनल लेभलमै भएका, रिजनल लेभलमै भएका ब्याङ्कहरू पनि एकदमै राम्रो पर्फर्मेन्स छ, उनीहरूको रिटर्न पनि राम्रो छ, उनीहरू राम्रै बिजनेस गरिरहेका छन्, ग्रामीण क्षेत्रमा शाखाहरू विस्तार गर्दै लगेका छन्। त्यो हिसाबले चाहिँ अब घट्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
सेयरधनीहरूको बैंकप्रति बढ्दै गएको अपेक्षा र ग्राहकहरूलाई थपिँदै गएको ब्याजको प्रतिशत बीचको असन्तुलन विकास बैंकमा देखिए तापनि चुनौतीभन्दा विकास बैंकहरूमा अवसर नै बढिरहेको बताउनुहुन्छ ज्योति विकास बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार गेवाली।
वित्तीय क्षेत्रमै भएका चुनौती जहिले अहिले भनौँ लोनेबल फन्डको अभाव हामीले विगत हाराहारी 3 वर्षदेखि कन्टिन्युसली यो झेलेर गइराखेका छौँ, जसले गर्दाखेरि इन्ट्रेस्ट रेट बढिराखेको छ, स्रोत छैन, क्यापिटल बढेको छ, क्यापिटल बढेको अनुसारको चाहिँ हाम्रो भनौँ न इपिएस डिपिएस मेन्टेन हुन सकेको छैन। त्यसले गर्दाखेरि एकातिर सेयरधनीहरूको चाहिँ अपेक्षा बढ्दो छ भने ग्राहकहरूलाई ए मलाई त ब्याजदर चर्को भयो, हामीले कसरी चलाउन सक्ने भन्ने एउटातिर छ। इकोनोमीको पनि स्थिति चाहिँ अब यो सङ्घीयतामा सरकार गयो अरू भयो, अपेक्षा एकदमै धेरै थियो, तर त्यो अपेक्षा भए अनुसार चाहिँ हामीले गर्न सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि त्यो चिजहरू अलिकति घटेर गएको अवस्था, अलिकति गाह्रो भएको अवस्था अहिले देखिन्छ। त्यो समग्रमा त्यो भएको सँगै छ। र विकास ब्याङ्कहरूको मात्रै कुरा गर्नुहुन्छ भने त म भन्छु हिजोभन्दा आज सम्भावनाहरू बढी छन्।
विकास बैंक र वाणिज्य बैंक बीच सन्तुलन कायम गर्नको लागि सरकारले ठोस कदम चाल्नुपर्ने देखिन्छ।